भारतबाट आएको हो। अब म के भन्न चाहन्छु दर्शकवृन्द, जसको यसको जस्तो हालत छ नि त्यस्तै हालत म देख्न पाऊँ भन्न चाहन्छु दर्शक मिडियाहरूलाई। त्यस्तै देख्न पाऊँ, उसलाई पनि मारेर रोडमा फालेको देख्न पाऊँ भन्न चाहन्छु होइन। मेरो लागि ऊ दुश्मन हो, त्यस्तै देख्न पाऊँ भन्न चाहन्छु मैले।
निकै भावुक हुनुहुन्छ दर्शकवृन्द, किनभने उहाँले चाहिँ आफ्नो श्रीमती जो चाहिँ श्रीमान श्रीमती भनेको दुई रथको पाङ्ग्रा भनिन्छ, उहाँले चाहिँ जसरी आफूले माया गरेर मन पराएर विवाह गरेको श्रीमती गुमाउनुको पीडा छँदैछ। एउटा भर्खरै जन्मेको 16 दिने बालकले आफ्नो आमाको काख मात्र गुमाउनु परेन कि आमालाई समेत गुमाउन पुगेका छन्। आमाको ममता के हो, ममता को अनुभूति गर्न नपाउँदै एउटा बच्चाले आमा विहीन हुनु परेको यो अवस्था छ। दर्शक, के लाग्छ तपाईँलाई, कसले हत्या गर्यो जस्तो लाग्छ? केही शङ्का पाउनु भएको छ?
हजुर हजुर, एकदम शङ्का पाएको छु। आफ्नै भाइले मारेर नालीमा फालिदिएको मैले त्यो एकदम आँखाले देखेँ। अनि त्यसलाई जसको तस यस्तै बनाउनुपर्छ दर्शकवृन्दहरू, मैले भनेको मानिदिनु होला तपाईँहरूले। जसको तस यस्तै म कति रोएँ।
कसरी यो घटनाको कसरी जानकारी पाउनुभयो?
यो घटना मलाई एका बिहानै फोन आएको थियो यहाँबाट, अनि त्यसरी मैले थाहा पाएको हो मारेर फालेछ यताउति। अनि त्यस्तै उसलाई पनि मारेर यहीँ नालीमा फाल्नुपर्छ, मारेर फाल्नुपर्छ, जेलमा हाल्नु हुँदैन।
अब उहाँलाई चाहिँ तपाईँको भाइलाई प्रहरीले पक्राउ गरेर लगिसक्यो, उहाँले मैले हत्या गरेको भनेर पनि स्वीकारिसक्नु भएको छ। यो पहिला देवर भाउजूमा केही मनमुटाव थियो त्यस्तो खालको?
नै नै त्यस्तो मनमुटाव थिएन होइन। अनि उसले लगाएको अनि उसले जे गरेको पनि रिस मान्ने थियो, त्यस्तो थियो। अनि त्यहाँबाट अब मैले पनि सोचेँ भाइ हो के मार्ला ज्यानै के लेला भनी माने। अनि लास्टमा
पहिला पनि हुन्थ्यो यस्तो खटपट भइरहन्थ्यो?
नै नै पहिला हुन्थेन। मैले सोचेँ जस्तो भयो भने आफ्नो भाइ हो के ज्यान लिएला भने उसले ज्यानै लिइहाल्यो। ज्यानै लिनेलाई दर्शक बहिनीहरू तपाईँहरू पनि मनमा कति पीडा होला यस्तो गुमाएपछि होइन। ज्यानै लिनेलाई ज्यानै लिनुपर्छ, मेरो भनाइ त्यो हो।
दर्शकबिन हेर्नुहोस् त, अब उहाँ अहिले पनि एउटा चाहिँ श्रीमतीको पीडामा हुनुहुन्छ। उहाँको अगाडि नजिकै श्रीमतीको पार्थिव शरीर राखिएको छ। आज यो सुत्केरी अवस्थामा, जो 16 दिने सुत्केरी अवस्थामा जसरी चाहिँ तुलसीनाथले जुन आफ्नो चाहिँ देवरले हत्या गरिसके पश्चात आफूले चाहिँ प्राण त्याग्नु पर्यो, आज संसारै रोइराखेको अवस्था छ। हामी मात्र होइन, यो घर परिवार मात्र होइन, आज देशै रोइराखेको अवस्था छ। सारा परिवार आज चाहिँ शोकमा छ। माइती पक्ष आउनु भएको छ, माइतबाट को को आउनु भएको छ? माइती पक्षबाट
मेरो माइत पक्षबाट आफन्तजनहरू सबै आउनुभएको छ, त्यो भन्न चाहन्छु म दर्शकवृन्दहरूलाई।
यहाँ।